आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई भित्री हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्राउँदै उपस्थित भइसकेको छु टिभी टुडेको पर्दामा। नियमित रूपमा नियमित श्रृङ्खलाको चाहिँ आजको प्रस्तुतिमा पनि उपस्थित भइसकेको छु। यहाँहरूको साथमा म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै यो चौतारीमा हाजिर भइसकेका छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी कस्तो लाग्छ, के लाग्छ, यहाँहरूले जानकारी अनि सल्लाह सुझाव प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। टिभी टुडेको पर्दामा हामी नियमित रूपमा आइ नै रहेका हुन्छौँ। सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको यो बसाइमा छौँ। हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि, अगाडि दौडाउनको लागि सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको छ, साथ सहयोग र हौसला प्रदान गरेको छ। यहाँहरूले नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका लोक तथा दोहोरी गीत सङ्गीतहरू निकाल्ने तर्खरमा हुनुहुन्छ अनि एउटा राम्रो खालको स्तरीय खालको म्युजिक कम्पनीको खोजमा हुनुहुन्छ। यहाँहरूकै सेवामा तल्लीन रहेको छ, यहाँहरूकै सेवामा हाजिर रहेको छ सङ्कलन म्युजिक प्रणाली। स्वयं आफैमा पनि एउटा कलाकार हुनुहुन्छ, सञ्चालनमा ल्याइरहनु भएको छ। यहाँहरूले सम्झना गर्न सक्नुहुन्छ 9841019713, 9841019713। हाम्रो यो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा मैले जानकारी यहाँहरूको बीचमा गराइसकेपछि आजको बसाइ, आजको दौरानमा हामी यो चौतारीबाट चाहिँ एकजना गायकसँग कुराकानी गर्दै गर्दै अगाडि बढ्छौँ। गायक गायिका नयाँ पुराना सबै स्रष्टा सर्जक मोडल सबैलाई चाहिँ हामीले क्रमबद्ध रूपमा चाहिँ क्रमैसँग निमन्त्रणा गरिरहेका हुन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आउनु भएको हुन्छ अनि नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित रहेर त्यसैको वरिपरि रहेर कुराकानी गर्छौँ। जानी नजानी नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई सानैदेखि गाउने होइन, त्यही गीत सङ्गीतमै रम्ने रमाउने हाम्रो कला संस्कृति रीतिरिवाज वेशभूषा परम्परा पक्कै पनि जगेर्ना गर्नुपर्छ है भन्ने हेतुको साथ कतिपय कलाकारहरू लाग्नु भएको छ। कतिपय कलाकारहरू ओहो फलानुले गीत गाउनु भएको रहेछ, म पनि त्यसै गरी गीत गाउन पाए हुन्थ्यो अथवा मेरो पनि गीत तयार हुँदैछ भन्ने कुराहरू मनमा नै गरिरहनुहुन्छ। र आजको बिचमा, आजको दौरानमा जो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्ने मन पराउने एकजना त्यस्तो व्यक्तिलाई नवप्रतिभा जसको आवाजमा केही गीतहरू बजारमा आएका छन् र आउने क्रममा पनि रहेका छन्। केही समय अगाडि बजारमा आएको गीतले यहाँहरूको मनमुटु जित्न सफल रहेको थियो। त्यसैको वरिपरि र त्यसैको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ आजको बसाइमा। पक्कै पनि हामी एकजना त्यस्तो ठिटो जो आफ्नो जन्मभूमि नेपाल हो र कर्मथलोको रूपमा, कर्मभूमिको रूपमा नेपालभन्दा अलिकति बाहिर रहेर होइन आफ्नो रोजगारी, आफ्नो काम अनि पढाइ सँगसँगै नेपाली लोक तथा दोहोरी गीत सङ्गीतप्रतिको लगाव, त्यसको बारेमा पनि कुराकानी गर्छौँ। गीत सङ्गीतमा लागिरहँदाखेरिका, नेपालमा छँदा र विदेशमा छँदाखेरिका दुःख पीडाहरूलाई पनि, ती भोगाइहरूलाई पनि हामी यहाँहरू बिचमा, यहाँहरू समक्ष राख्ने त्यो कोसिस गर्नेछौँ। ओहो फलानु दाई हुनुहुन्छ, फलानु गायक होइन भनेर ती कुराकानीहरू गर्दै हुनुहुन्छ होला। जसको जन्म लमजुङ जिल्लामा भयो। लमजुङ जिल्ला भन्ने बित्तिकै यहाँहरूलाई थाहा नै छ, जन्मथलो लमजुङमा भए तापनि रोजगारीको सिलसिलामा विदेशमा अर्थात् अस्ट्रेलियामा बस्दै आउनुभएको एकजना त्यस्तो कलाकार हुनुहुन्छ। उहाँले अन्य गीतहरू गर्नको लागि केही हौसला प्रेरणा उहाँलाई त्यो भइरहेको छ, मिलिरहेको छ। यहाँहरूकै साथ, यहाँहरूकै माया अनि यहाँहरूकै सद्भावका कारण अन्य गीतहरू पनि बजारमा आउने क्रममा रहेका छन्। पक्कै पनि आजको यो श्रृङ्खलामा, आजको व्यवसायमा एकजना त्यस्तो नवप्रतिभा भन्न रुचाउँछु, किनकि यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। हुन त धेरै अग्रज कलाकारहरूको गीत सुन्नु गर्नुहुन्छ, गाउने गर्नुहुन्छ। फलानु कला सर्जकको, फलानु गायकको गीत मलाई मनपर्छ अथवा फलानु गायक चाहिँ हाम्रै भेगको हुनुहुन्छ होइन, उहाँका गीतहरू सुन्दा सुन्दै म गायक बने, गायक बन्न थालेँ, गायक बन्न सिकेँ भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। उहाँकै मुखारबिन्दुबाट आज मेरो साथमा पूर्ण परियार मेरो साथमा हुनुहुन्छ। उहाँको यो बुट्टे चोली केही समय अगाडि बजारमा आएको यो गीत हो। यहाँलाई हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ पूर्णजी यहाँको हालखबर?
मेरो एकदम ठिकठाक छ, राम्रै चलिरहेकै छ।
यहाँको जन्मथलो लमजुङ अनि रोजगारीको सिलसिलामा अहिले हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। नेपाल आएको यो समयमा यहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नको लागि टिभी टुडेको यो पर्दामा कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ।
Thank you, एकदम धन्यवाद। तपाईँहरूले यो जुन प्लेटफर्म दिनुभयो त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु।
अब कुराकानी गरौँ, लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्नुहुन्छ, लोक तथा दोहोरी गीत सङ्गीत सँगसँगै यहाँ झुमिरहनु भएको हुन्छ। ती विदेशमा रहिरहँदाखेरि यहाँ गीत सङ्गीतमा अलिकति समय भयो कि गीत सङ्गीत सुन्ने कसरी हुन्छ, गीत सङ्गीत चाहिँ गाउँ भन्नेतिर यहाँको ध्यान छ।
हजुर।
अब मैले अझ दर्शकहरूले बुझ्न चाहनुभयो कसरी चाहिँ यहाँ यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो?
वास्तवमा भन्नुपर्दा म सानैदेखि नै अब तपाईँले अघि नै झल्काउनु भयो, लमजुङ मेरो जिल्ला, मेरो घर। अब लमजुङ भन्नासाथ सबै नेपालको सबै दर्शकलाई थाहा छ, एउटा दोहोरीको खाने भनेर चिनिने एउटा जिल्ला हो। अब त्यहीँबाट निस्किनु भएको हाम्रो नेपालको राम्रो राम्रो कलाकारहरू, राजु परियार दाई लगायतहरू सबै कलाकारहरू छन् लमजुङको भन्नुपर्दा होइन। अब उहाँहरूको एउटा प्रभाव होला हामीलाई, अनि त्यो मात्रै नभइकन एउटा सानैदेखि नै भनौँ न, अब म नाच्ने गाउने चाहिँ मेरो एउटा चञ्चले अब बानी नै त्यो नाच्ने गाउनेमै थियो सानैदेखि। अब बाध्यतावश विदेशतिर जानु पर्यो होइन, अब आफ्नो कामको सिलसिला आफ्नो पढाइको सिलसिलामा बाहिर गएँ। बाहिर जानुभन्दा अगाडि पनि मलाई यो लाइनमा म केही गर्छु भन्ने सोचमा थिएँ। मेरो परिस्थिति मिलेन होला, तैपनि मैले त्यो बेलामा गर्न नसके पनि बिस्तारै बाहिरै बसेर पनि आफ्नो काम अनि पढाइको टाइम निकालेर पनि मैले लाइनमा बिस्तारै हात हाल्दैछु भनौँ।
कति भयो तपाईँ बाहिर रहँदै आउनुभएको चाहिँ?
लगभग 8-10 वर्ष हुन लाग्यो।
8-10 वर्ष भयो।
हजुर
8-10 वर्षको यो समयमा धेरै कलाकारहरूसँग चिनजान भयो, भेटघाट भयो, घुलमिल भयो होइन, गफगाफ भयो र अहिले पछिल्लो समयमा केही महिना जति भयो यहाँको यो गीत बजारमा आएको।
हजुर हजुर। मैले योभन्दा अगाडि अब बुट्टे चोलीभन्दा अगाडि ढाँटी ढाँटी भन्ने गएको वर्ष निकालेको थिएँ, जुन 2015मा। त्यो गीत त्यति राम्रो मार्केट लिन सकेन। सायद अब म भर्खर लागिरहेको छु, मेरो धेरै कमी कमजोरीहरू होलान् होइन, अब त्यति मार्केट लिन सकेन। जुन अहिले बुटे चोली आइरहेको छ, भर्खर 2 महिना 3 महिना भयो, बुटे चोलीले जे होस् मैले एक्सपेक्ट गरेको, मैले सोचेको भन्दा जे होस् राम्रै गरिरहेछ भनौँ।
यहाँ विदेशमा बसिरहँदाखेरि जब तपाईँ नेपाल आउनुहुन्छ, नेपालमा गरिने त्यो नेपालमा होइन आमा बुबाहरूको, ती दर्शकहरूको, श्रोताहरूको माया, ममता, साथ, सहयोग नेपाली लोक तथा दोहोरी गीत सङ्गीतप्रतिको र विदेशमा हुँदाखेरिको कस्तो पाउनुभयो?
यसरी जाउँ होला। अब चाहे विदेशमा होस् चाहे नेपालमा होस्, गीत सङ्गीत सबै मानिसहरूले एउटा ग्रहण गर्ने एक किसिमको माध्यम हो। त्यसमा पनि लोकदोहोरी भनेपछि अब मैले चाहिँ कसरी बुझ्छु भने लोकदोहोरी एउटा छुट्टै किसिमको गीत हो, जुन चिज चाहिँ हाम्रो परम्परादेखि चलिआएको गीत, जुनले गर्दा अरू गीतहरूलाई पनि सिर्जना गर्ने, एउटा लोक भाकाबाटै अरू गीतहरूलाई सिर्जना गर्ने भन्ने किसिमले मैले बुझेको थिएँ। अनि मैले विदेशमा, तपाईँले विदेशको कुरा झल्काइहाल्नुभयो, विदेशमा पनि के हुन्छ भने अब कुनै ठाउँमा अब साथीभाइ ग्यादरिङ गरे अथवा कुनै भनौँ न कुनै सानो पार्टी सार्टी भइहाल्यो भने त्यहाँ अरू गीतबाट नाचिन्छ, तर वास्तवमा फेरि झ्यामझ्याम गर्नमै लोकदोहोरी लगाउँदा कहाँ छ भनिहाल्छन्। भनेपछि लोकदोहोरीको महत्त्व चाहे नेपालमा होस् चाहे विदेशमा होस् सबै नेपालीलाई हुँदो रहेछ भन्ने एउटा मैले फिल गरेको कुरा हो।
भनेपछि ती गीत सङ्गीतमा अझ कतिपय साथीहरूले होइन के भन्ने गर्नुहुन्छ, कलाकारहरूले धेरैसँग कुराकानी गरिरहँदा नेपालमा भन्दा बढी यसको महत्त्व होइन विदेशमा, किनकि विदेशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी भूमिमा हुनुहुन्छ, उहाँको साथी भनेकै गीत सङ्गीत हो होइन, आफ्नो घर परिवारबाट टाढा हुनुहुन्छ, घर परिवारको याद आइरहेको बेला ती गीत सङ्गीत सुनेर मनोरञ्जन लिनुहुन्छ, गीत सङ्गीतमा डुब्ने गर्नुहुन्छ,
त्यो त डेफिनेटली थियो, एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा एकदम सही हो। किनभने अब बाहिर गएपछि अब त्यति धेरै टाइम दिएर आफूले त्यही लाइनमै मात्र लाग्छु भन्दा नि एकदमै गाह्रो हुन्छ, किनकि आफ्नो काम हेर्नु पऱ्यो, पढाइ हेर्नु पऱ्यो। तर जब फुर्सद हुन्छ आफूले घर सम्झिन्छ, नेपाल सम्झिन्छन् भनेपछि नेपाल सम्झिने खाले गीत जस्तै अब राष्ट्रवादी गीत होइन, अब देशलाई माया गर्ने गीत, लोकगीत, अन्य गीत लिएर मान्छेहरूले त्यसलाई सुन्ने गर्छन्। किनकि अब थकाइबाट आएको हुन्छ, सम्झिन्छन् बुवा आमा जान परिवार र आफ्नो देशलाई सम्झेपछि टक्क लाएर गीत सुन्छन्। गीत सुनेपछि एकछिनको त्यो थकाइलाई चाहिँ बिर्सिने एउटा माध्यम हुन्छ।
भुलाउने माध्यम अब यहाँले जुन गीतहरू गाइरहँदाखेरि होइन आफ्नो घर परिवारको कतिको सपोर्ट छ? हुन त यहाँ विदेशमा हुनुहुन्छ, घर परिवारको सपोर्ट चाहिँ कस्तो छ, के भन्नुहुन्छ, कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले? छोरा गीतमा लगानी गरेर हुँदैन, गीतमा खर्च गर्ने होइन भन्ने कुरा आउँछन् कि होइन ठिक छ, जे छ राम्रै छ भन्ने कुरा आउँछ, के छ?
त्यस्तो होइन, मेरो घरको सबै मेम्बरहरूले, सबै मेरो घरमा जो जति परिवारहरू हुनुहुन्छ, मेरो नातागोता सबैले चाहिँ सपोर्ट गर्नुहुन्छ। किनकि यी मान्छे भएर जन्मेपछि आफूलाई इच्छा लागेको चिज गर्नुपर्छ, तिमीलाई त्यो कुरामा आफ्नो इच्छा छ भने गर्नुहोस् भनेर, गर भनेर सपोर्ट गर्नुहुन्छ। त्यसमा मेरो कुनै पनि मेरो फ्यामिली मेम्बरले चाहिँ सपोर्ट नगरेको ठाउँ छैन।
अनि यहाँलाई विदेशमा रहिरहँदा, बाहिर रहिरहँदा चाहिँ कसको सपोर्ट छ, साथ सहयोग?
बाहिर रहिरहँदा भन्नुपर्दा विशेष गरेर अब सबभन्दा त पहिला त मलाई दर्शकको सपोर्ट छ। दर्शकहरूले नरुचाइदिनु भएको भए यो बुटे चोलीले त्यति छोटो समयमा छिटो फर्का मार्थेन होला। विशेष गरेर त अब मैले नाम लिनै पर्छ, हाम्रो एकनारायण दाई हुनुहुन्छ, उहाँको धेरै सपोर्ट छ। हाम्रो अब भनौँ न रेकर्डिङ स्टुडियोदेखि लिएर हाम्रो शङ्कर दाई, पार्वती दिदी, उहाँहरू सबैको सपोर्ट, एउटा ग्रुप हो यो, एउटा टिम हो, रेकर्ड गर्ने, लेख्ने, गाउने सबै एउटा टिम हो।
टिम।
सबैको सपोर्ट छ। सबैको सपोर्ट बिना नै, सब सपोर्टले गर्दा नै एउटा सिर्जना तयार हुने हो, एउटा एल्बम तयार हुने हो, एउटा गीत तयार हुने हो। सबैको सपोर्ट छ भनौँ।
अब यो कुराकानीहरू गरिरहँदाखेरि ओहो स्टुडियोमै गायक आउनु भएको रहेछ होइन, नवप्रतिभा, किनकि उहाँले सिक्दै हुनुहुन्छ होइन, सिक्ने क्रममा आफूले जानेका बुझेका कुराहरू के कस्ता रहेछन् कस्तो रहेछन् भन्ने कुराहरू दर्शकहरूलाई पनि लाग्न सक्छ।
हजुर हजुर
यो बेला स्टुडियोमा स्वयं आफै उपस्थित हुँदा रेकर्डेड आवाजहरू, ती रेकर्डेड गीतहरू हामीले होइन प्रस्तुत गरिरहेका हुन्छौँ।
हजुर
स्टुडियोमा यहाँ आइरहँदा यहाँको मुखारबिन्दुबाट एक टुक्का गीत सुनाउन पाए अझ हामी आभारी हुने थियौँ। दर्शकहरूले पनि त्यही मनमा नै कौतूहलता व्यक्त गरिरहनु भएको छ होला।
हुन्छ, त्यो भइहाल्छ। मलाई एकदमै सुनाउन मन लागेको, मैले यो फुलबुटे चोली जुन भर्खरै निस्केको गीतको चाहिँ छोटो पार्ट मात्रै भन्छु।
हुन्छ
केटाको पार्ट भन्दा नि मलाई केटीको पार्ट एकदमै इन्ट्रेस्टिङ लाग्छ। केटीको पार्टबाटै सुरु गरौँ है त।
हुन्छ हुन्छ।
बुट्टे चोली साँगुरो बेसरी लाज लाग्छ नहेर त्यसरी, बुट्टे चोली साँगुरो बेसरी लाज लाग्छ नहेर त्यसरी, लाज लाग्छ नहेर त्यसरी। Thank you.
पक्कै पनि यो गीत चाहिँ अब अघि नै पनि यहाँले भनिसक्नुभएको छ, 2-3 महिना भयो, धेरैको साथ सहयोग माया ममताले गर्दाखेरि चर्चा बटुलिरहेको छ। मलाई अन्य गीतहरू गर्नको लागि पनि हौसला मिलिरहेको छ, मैले अर्को गीत पनि छिटै ल्याउनुपर्छ भन्ने त्यो सोच आइरहेको छ भन्ने यहाँले कुराहरू गर्दै हुनुहुन्थ्यो। अब यो गीतमा चाहिँ एकनारायण भण्डारीदेखि लिएर निकै चर्चा अनि परिचय बटुल्न सफल रहनुभएका यो गीतमा सबैले समेट्नु भएको छ।
हजुर, डेफिनेटली अब नेपालै बस्ने भइदिएको भइदिएदेखि मलाई अब झन् जुन मैले सोचेको भन्दा छिटो छिटो मैले धेरै गीतहरू गर्न सक्थेँ। अब बाहिर बस्ने त्यहाँ माथि पनि अब होइन, अब टाइम मिलाएर छुट्टी मिलाएर आएर गीत गर्नलाई अब अलिक गाह्रै नै छ। अब छोटो समय लिएर आएको हुन्छ, अब गर्ने प्रोसेसमा छ, दुई चारवटा गीत गरेर जानु पर्ला आएकोमा। अनि यहाँबाट गइसके पनि अब यस्तो वातावरण बन्दैछ बाहिर पनि, अघि तपाईँले झल्काउनु भयो कि नेपाली गीत सङ्गीतको ठुलो माहौल बन्दैछ, बिस्तारै सानसानो रेकर्डिङ स्टुडियोहरू तयार हुँदैछन्, अरू केही गर्न नसकिने एउटा सानो कम्पोज गर्ने ठाउँ होइन, भोकल दिने ठाउँ त्यस्तोहरू तयार हुँदैछ। लाग्छ मलाई म बाहिरै बसे नि मैले यो लाइन चाहिँ मैले छोड्ने छैन। अब यसले मलाई झन् हौसला दिनेछ, यसले चाहिँ मलाई कन्टिन्यू गर्ने, म चाहिँ यो लाइनबाट चाहिँ छोडेर म पलायन हुने सोचमा चाहिँ छैन, चाहे म बाहिर बसोस् चाहे नेपालमा बसोस्।
अनि कतिपय साथीहरूले भन्ने गर्नुहोला, पूर्ण त विदेशमा छ र पो गीतमा लगानी गरिरहेको छ, उसमा पैसा छ भन्ने कुराहरू पनि गर्नुहोला। कतिपय साथीहरूले विदेशमा हुने साथीहरूले भन्ने गर्नुहुन्छ, विदेशमा छन् फलानाले त्यही भएर पो गीत निकाले भन्ने गर्नुहुन्छ क्या यता हुने साथीहरूले?
कति कुरा त्यो सत्य पनि होला, कति कुरा त्यो असत्य पनि होला। अब त्यो व्यक्ति व्यक्तिमा भर पर्छ, त्यो व्यक्तिको परिस्थिति कस्तो छ त्यसमा भर पर्छ होइन। अब लगानी गर्ने हो, पैसाको हिसाबले गर्ने हो भने त अरू माध्यम खोजी नै भइहाल्छ नि त, गीतैमा किन लगानी गर्नु छ र? तर मान्छेको एउटा इन्ट्रेस्ट हो, मान्छेको एउटा मनबाट आएको एउटा त्यो भनौँ न चाहना हो। अब त्यो चाहना भएपछि चाहे बाहिर होस् चाहे नेपालमा होस् मान्छेले गर्छ। अब त्यो छिटो गर्नु र ढिलो गर्नु त्यो ठाउँमा छ, तर जे होस् बाहिर भएको हिसाबले लगानी गर्नलाई त्यति धेरै समस्या नपर्ला भन्ने एउटा क्वेसन गर्नु त्यो स्वाभाविकै हो। तर बाहिरै भए पनि मान्छेको आफ्नो परिस्थिति हुन्छ, आफ्नै खर्च आफ्नै हुन्छ होइन, त्यसलाई म्यानेज गरेर गर्ने हामीले पनि होइन, सबै बाहिर बस्ने व्यक्तिहरूले त्यही गर्ने हो। अब यहीँ बसेर भने अब त्यो लाइनमा लाग्नलाई त्यसमा गर्नलाई मन हुने हुने जहाँ बसे पनि गर्न सकिन्छ मेरो सोचमा चाहिँ।
अब यहाँले यो फुलबुट्टे चोलीमा निकै हाम्रो नेपालका निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका अब त्यस्ता गायिका, मोडल होइन, सर्जक त्यस्तो व्यक्तिलाई चाहिँ चुन्नु भएको छ।
हजुर,
अन्य धेरै व्यक्तिहरू पनि हुनुहुन्थ्यो यहाँको पहिलादेखि चिनजान अथवा ओहो फलानाकोलाई चाहिँ लिन पाए, फलानालाई चाहिँ समावेश गर्न पाए अझ बढी चर्चा हुन्थ्यो भन्ने सोच हो कि अथवा पहिलादेखि नै म चाहिँ फलाना व्यक्तिलाई लगाउँछु होइन, फलाना दाईको मलाई मनपर्छ भन्ने कुरा थियो, के थियो?
होइन यस्तो हो, त्यसमा चाहिँ अब डेफिनेटली मेरो व्यक्तिगत फिलिङमा चाहिँ अब सबै व्यक्तिले आफ्नो फ्यानको हुन्छ नि अब गीत सुन्ने, शब्दहरूलाई हेर्ने गर्नुहुन्छ। त्यो मध्येमा म पनि पर्छ। मैले सानैदेखि मैले एकनारायण दाईको शब्दहरू एकदम मन पराउँथेँ। अब एकनारायण दाईको शब्दहरूमा एकदम मैले पाउँथेँ क्या, त्यो टिपिकल चिजहरू पाउँथेँ। अब अहिले चलिरहेको छ नि गीतलाई अब लोकगीतलाई अलि मोडिफाई गरेर अलि आधुनिक पारा ल्याएर भने अब त्यो ठाउँमा छ त्यो कुराहरू। तर मैले उहाँहरूलाई चुज गर्नुको कारण चाहिँ कस्तो हो भने अब मलाई मनपर्ने व्यक्तिहरू नै हो कि उहाँहरू भनेको। अरू पनि व्यक्तिहरू छन्, बिस्तारै अब त्यो व्यक्तिहरूसँग पनि अब काम गर्दै जाने बेलामा त्यो ठाउँमा पुगेला होइन। तर मलाई चाहिँ के लाग्यो भने अब एकनारायण दाईको शब्दहरू एकदम मनपर्छ मलाई। मैले पहिला उहाँको गीतहरू, उहाँले लेख्नुभएको गीतहरू चाहिँ धेरै गुनगुनाउने पनि गर्थेँ होइन।
भनेपछि पहिलो रोजाइ उहाँहरू पर्नुभयो होइन, यहाँले सोच्दै हुनुहुन्छ अन्य व्यक्तिहरूसँग पनि सहकार्य गर्नुपर्छ भन्ने मनमा छँदैछ।
गर्नुपर्छ, त्यो त लाइन हो एउटा, न कुनै न कुनै दिन सबैसँग मिलेर जानुपर्छ।
हुन्छ, एकैछिनपछि हामी फर्केर आउँछौँ। आज हाम्रो साथमा हुनुहुन्छ नवगायक भन्दा पनि केही फरक पर्दैन, किनकि उहाँले यो क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, अन्य गीत सङ्गीतहरू गर्दै हुनुहुन्छ, सँगसँगै अन्य कुराहरू एकैछिनपछि हामी कुराकानी गर्छौँ। समाजसेवातिर पनि उहाँले हात हाल्नु भएको छ, पक्कै पनि यसको बारेमा पनि एकैछिनपछि छलफल गर्छौँ। आज मेरो साथमा नवगायक हुनुहुन्छ पूर्ण परियार, उहाँसँगै कुराकानी गरिरहेका छौँ, भलाकुसारी गरिरहेका छौँ। टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी। यो चौतारीबाट गरिएका कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले जानकारी गराउन नभुल्नु। सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको यो बसाइमा कार्यक्रमलाई अगाडि दौडाउनको लागि बीचमा छोटो मिठो यो साङ्गीतिक विश्राम, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु यो छोटो मिठो साङ्गीतिक विश्रामपछि। पक्कै पनि आजको व्यवसाय, आजको दौडानमा हामी अगाडि बढिरहेका छौँ। टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ, नियमित रूपमा हेर्दै आउनुभएको छ भने कार्यक्रम भन्ज्याङ चौतारीलाई हामीले अगाडि बढाइरहेका छौँ। सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको छ। गीत सङ्गीत निकाल्नको लागि बजार व्यवस्थापन गर्ने राम्रो खालको कम्पनीको खोजीमा हुनुहुन्छ भने यहाँहरूको सेवामा हाजिर रहेको छ सङ्कलन म्युजिक प्रणाली। 9841019713 फोन गरेर जानकारी गराउन सक्नुहुन्छ, जानकारी लिन दिन सक्नुहुन्छ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुन्छ, अथवा यहाँले सिधै 9841899250 पनि जानकारीहरू गराउन सक्नुहुन्छ। आज हाम्रो यो साथमा हुनुहुन्छ, यो चौतारीमा हुनुहुन्छ, चौतारीमा हामी भेला भएका छौँ। पूर्ण परियार हुनुहुन्छ, गायक हुनुहुन्छ, पक्कै पनि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ। अब यहाँको यो अहिले फुलबुटे चोली बजारमा रहिरहेको छ, दर्शकहरूको श्रोताहरूको माया छँदैछ, अन्य अर्को गीतहरू पनि छिट्टै बजारमा आउँदैछ। के कस्तो किसिमको गीतहरू आउने क्रममा रहेको छ?
डेफिनेटली अब दुई चारवटा गीतहरू म जानुभन्दा अगाडि मैले रेकर्ड गरेर जाँदैछु। त्यही हो, अलि ठट्यौली पाराको गीत होइन, जुन अब गाउँमा झ्यामझ्याम नाच्न मिल्ने खाले गीत, मेरो प्रायः जस्तो त्यस्तै गीतहरू मनपर्छ, त्यस्तो गीतहरू दुई चारवटा आउँदैछ।
यो पालि चाहिँ यहाँले को कोसँग सहकार्य गर्ने सोचमा हुनुहुन्छ?
सरकारले अब पहिलाको सर्जकहरू पनि समावेश हुन्छ अनि उहाँहरूको त साथ छँदैछ, प्लस अरू हेर्दै जाऊँ, अब गर्दै जाँदा अब बाटोमा को को साथीहरूसँग मेरो सङ्गत हुन्छ होइन,
समावेश गर्नुहुन्छ नै? को कोसँग गीत सङ्गीतमा लाग्न जुरेको छ?
गीत सङ्गीतमा हजुर जुडेको छ, साइडले कहाँ डोर्याएको छ, अब उहाँहरूसँग साइड परेको व्यक्तिसँग मैले गरिहाल्छु। यही भनेर नाम चाहिँ अब अहिलेलाई तयार भएको छैन।
तपाईँले फुलबुटे चोली ल्याइरहँदाखेरि साथीभाइहरूको कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो?
प्रतिक्रिया एकदम राम्रै छ। पक्कै पनि मेरो अब त्यति धेरै मैले दर्जनौँ गीत गाएको छैन।
छैन।
दर्जनौँ गीत नगाउँदा फेरि भनौँ न अब धेरै मैले धेरै नगाएको हुनाले मसँग धेरै कमी कमजोरी होलान्, जुन चिजले चाहिँ मलाई अब नेक्स्ट गीतको लागि, नेक्स्ट प्रोजेक्टको लागि मलाई एउटा सुधार्ने एउटा बाटो भइरहेको छ होइन। मेरो कमी कमजोरीलाई के अरे देखेर उहाँहरूले माया गरेर राम्रोसँग भनिदिनु होला। अझै पनि जसले भनिदिनु भएको छ त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु।
अब यहाँ बाहिर बसेर होइन ती विभिन्न साथीहरूको कुराहरू सुनिरहँदा आफैले प्रत्यक्ष रूपमा चाहिँ होइन कुनै समय चाहिँ ओहो म पनि गायक बन्न भए हुन्थ्यो होइन, गायक बन्न पाए हुन्थ्यो, अथवा मेरो पनि गीत सङ्गीतहरू चाहिँ म्युजिक भिडियो तयार भए हुन्थ्यो भनेर त्यो कौतूहलता व्यक्त गरिरहँदा र पछिल्लो समयमा आफैले गीत गाइरहँदाखेरि साथीभाइहरूको माया साथ सहयोग सद्भाव पाइरहँदा कस्तो किसिमको अनुभूति प्राप्त भयो?
हजुर हजुर हजुर। त्यो मेरो लागि एउटा जिन्दगीको एकदम ठुलो एउटा क्षण हो, जुन चिज अब भनौँ न अब गीत गाएर म स्टुडियोसम्म आउँछु। अनि मेरो स्वर अब भनौँ न विभिन्न रेडियोहरूमा टिभीहरूमा जाला भन्ने मैले त्यसो सोचेको कुरा पनि थिएन। तर एउटा के चाहिँ थियो भने म गीत गाउँछु है भन्ने एउटा इन्टेन्सन चाहिँ थियो मेरो। जति बेला नि म एउटा एल्बम निकाल्छु, म एउटा गीतमा लाग्छु भन्ने म सानैदेखि पनि अब बाजा बजाउने ठाउँमा नाचिहाल्ने गाइहाल्ने थियो खालि मान्छे। अब त्यही कारणले मैले गर्छु भन्ने एउटा सोच थियो। अब अहिले बिस्तारै लागेको छु। साथीभाइहरूको मेरो सब साथीभाइहरूले मलाई सपोर्ट गर्नुभएको छ, दर्शकहरूले सपोर्ट गरिदिनु भएको छ। उहाँहरूको सपोर्ट बिना अगाडि बढ्ने हामीलाई अलि त्यो पोसिबिलिटी हुँदैन भनौँ न अब।
अब यो गीत सङ्गीतको पाटोलाई अलिकति छाडेर कुरा अलिकति फरक गरौँ। अब यहाँ विदेशमा रहिरहँदा विभिन्न गाउँठाउँलाई सम्झना गर्नुहुन्छ, गाउँठाउँमा भएका बालबालिकाहरूलाई सम्झना गर्दै यहाँ एक किसिमले समाजसेवातिर पनि तल्लीन हुनुहुन्छ होइन, अगाडि बढ्नु भएको छ।
हजुर
अब यो अहिले नेपाल आइरहँदाखेरि यहाँहरूको पनि एक एकवटा भिजन छ होइन, एउटा भिजनलाई लिएर चाहिँ अगाडि बढ्नु भएको छ, आउनु भएको छ। नेपाल जाने क्रममा नेपाल हुँदाखेरि केही बालबालिकाहरूलाई चाहिँ समेटौँ होइन, बालबालिकाहरूसँगै बसेर गफगाफ गरौँ भन्ने यहाँहरूको त्यो चाहना छ।
हजुर
हामी बालबालिकाहरूलाई केही हेल्प गर्न सक्छौँ, केही सहयोग गर्न चाहन्छौँ भन्ने यहाँहरूको त्यो एउटा टिम छ, त्यो जम्मो टिम, त्यो टिम मार्फत चाहिँ यहाँ अगाडि पनि बढिरहनु भएको छ।
हजुर हजुर।
यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
यस्तो हो, अब म यो म्युजिक लाइनमै लाग्दाखेरि भनौँ न विभिन्न देश विदेशहरूमा चाहिँ मैले त्यस्तै यही फिल्डको साथीहरू भेटाएँ। अब जुन साथीहरूको माध्यम प्लस गएको वर्ष भूकम्प गयो नि, त्यो बेला म यहीँ थिएँ, नेपालमै थिएँ। त्यो बेलामा भूकम्प गएपछि चाहिँ एउटा कस्तो माहौल भयो भने मेरो साथीहरूबाट ल नेपालमा यस्तो भयो है, हामीले हेल्प गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा साथी साथी छलफल गरेर एउटा ग्रुप तयार गऱ्यौँ। जुन ग्रुपलाई चाहिँ हामीले एउटा यस्तो नाम दियौँ कि सोल हेल्पिङ सोल भन्ने। अब त्यो चाहिँ एउटा आत्माले अर्को आत्मालाई सहयोग गरौँ भन्ने मैले जुन त्यो टी सर्ट अहिले लगाइरहेको छु होइन।
भनेपछि यहाँले यो टी सर्ट पनि लगाउनु भएको छ।
हजुर। अनि यो चाहिँ हामी आफैले क्रिएट गरेको एउटा कुनै त्यो ठुलो संस्था होइन यो, होइन, तर एउटा यस्तो संस्था हो जो संस्थाले मान्छेलाई देखेको ठाउँमा सहयोग गरोस्, परेको ठाउँमा सहयोग गरोस्। अनि भूकम्प गएको बेलामा हामीले विभिन्न स्कुलहरूमा अनि गोर्खामा, लमजुङमा होइन गएर हामीले सपोर्ट गर्न जे जति गर्न सके त्यो हाम्रो फेसबुक पेजहरूमा, हाम्रो वेबसाइटहरूमा होला, तपाईँहरूले त्यसमा देख्न सक्नुहुन्छ। तर यसपालि चाहिँ हामीले अब जुन त्यो बेलामा छुटेको व्यक्तिहरूलाई हामीले के गर्न सकिन्छ भनेर चाहिँ, अनि को रहेछ त नि सहयोग गर्ने मान्छेहरू कस्तो, त्यो तपाईँले भन्नुभएको टिम को रहेछ भनेर चाहिँ हामीले टिम लिएर आएको छौँ।
प्रत्यक्ष रूपमा चाहिँ होइन,
हजुर हजुर, त्यो जुन बेलामा गऱ्यो त्यो बेलामा अब उहाँहरूले फिजिकल्ली, मेन्टल्ली होइन, इन्टलेक्चुअल्ली उहाँहरूले कसरी दिनुभयो त्यो सपोर्ट दिनुभयो। तर अहिले चाहिँ उहाँहरू फिजिकल्ली आइरहनु भएको छ, हामी ग्रुप मिलेर आएको छौँ होइन। हामी चाहिँ अब दुई चारवटा त्यो ग्रुपमा म छु, म आफै भइहालेँ, अनि मेरो दुई चारजना अरू साथीहरू हुनुहुन्छ।
त्यो ग्रुपमा को को हुनुहुन्छ?
तर विशेष गरेर हाम्रो त्यो ग्रुपलाई अहिले लिडिङ गरिरहनु भएको साथी हुनुहुन्छ, उहाँ अस्ट्रेलियाबाट आउनुभएको छ, फिलेक्स डफी उहाँको फुल नाम चाहिँ। उहाँले चाहिँ एकदमै भनौँ न मसँगै आउनुभएको छ, अहिले यहीँ स्टुडियोमा हुनुहुन्छ, तल हेर्दै हुनुहुन्छ उहाँहरूले।
यहाँसँगै आउनु भएको छ।
अब उहाँको चाहिँ ठुलो सपोर्ट छ यो संस्थालाई अगाडि बढाउन चाहिँ।
उहाँलाई यो बेला यो कार्यक्रम मार्फत कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
एकदम मैले उहाँलाई भन्नुपर्दा एकदम धन्यवाद होइन, उहाँको सपोर्ट बिना चाहिँ अब हामीले कन्टिन्यू गर्न नसक्ने स्थितिमा थियौँ संस्थालाई, किनभने विभिन्न लिगल कुराहरूलाई लिएर जो उहाँले चाहिँ आफ्नो कामभन्दा पनि एक्स्ट्रा टाइम दिएर लागिरहनु भएको छ। अहिले विशेष गरेर म नेपालमै जान्छु, त्यो बच्चाहरू कस्तो रहेछन्, कुन संस्था के अरे कस्तो ठाउँको परिस्थिति कस्तो रहेछ बुझ्न जान्छु भने उहाँ आफै आउनु भयो। त्यसको लागि चाहिँ म उहाँलाई एकदम thank you भन्न चाहन्छु।
पक्कै पनि यो यहाँले गर्न लागेको जुन कामको बारेमा होइन, त्यो साथ सहयोगको बारेमा पनि हामीले दर्शकहरूलाई जानकारी गरायौँ। अब हामी बिस्तारै कार्यक्रमको अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ। अन्य कामतिर पनि हात हाल्नु भएको छ, अन्य कुराहरू पनि यहाँको होइन, अन्य कामहरू पनि हुँदैछन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ, कसलाई सम्झनुहुन्छ छोटोमा?
सर्वप्रथम टिभी टुडेको जुन यो प्राङ्गणमा आएर मलाई प्लेटफर्म दिनुभयो, जुन मेरो सिर्जनालाई तपाईँहरूले म यहाँ आउनुभन्दा अगाडि पनि यहाँबाट तपाईँहरूले प्रसारण गराइदिनु भएको थियो, त्यसको लागि एकदम धन्यवाद। प्लस हाम्रो रमेश दाई तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, राम्रो अनुहार देखाएर राम्रो फेस, ह्याप्पी फेस भएर त्यो नै तपाईँलाई देख्न पाउँदा एकदम खुसी लाग्यो। किनभने हामी बाहिरबाट कुरा मात्रै हुन्थ्यो, तपाईँलाई कहिले भेटौँ भइरहेको थिएँ होइन। अब तपाईँले यो प्लेटफर्म दिनुभयो, टिभी को परिवारले मलाई यो प्लेटफर्म दिनुभयो, एकदम त्यसको लागि धन्यवाद। प्लस हाम्रो यो के अरे बुटीचोलीको टिममा जो जति व्यक्तिहरूले मलाई सहयोग गर्नुभएको छ, एकनारायण दाई, पार्वती दिदी होइन, हाम्रो सन्त के अरे शङ्कर दाई लगायत हाम्रो रेकर्डिङ स्टुडियोको साथीहरू, प्लस विशेष गरेर त झन् त्यो बुट्टेचोली अनि के अरे मेरो ढाँटे ढाँटे गीतलाई मन पराइदिने दर्शक श्रोताहरूलाई स्पेसली उहाँहरूलाई म thank you दिन चाहन्छु।
शङ्कर दाई।
उहाँहरूको सपोर्ट नभइदिएको भए गीतले अगाडि बढ्न सक्थेन होला। प्लस मलाई चिन्ने, म पूर्ण परियार भनेर चिन्ने सम्पूर्ण देशवासी अनि विदेशमा रहनुभएका नेपालीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। प्लिज मेरो गीत हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आउने गीतहरूमा चाहिँ सुझाव दिनु होला। मेरो गल्ती हुनसक्छ, मान्छे हो, त्यो तपाईँहरूको सुझावले नै म अगाडि बढ्ने एउटा मेरो बाटो खुल्नेछ भन्ने चाहन्छु।
हुन्छ, मेरो निमन्त्रणलाई स्वीकारेर आइदिनु हो। यति व्यस्तताको बावजुद पनि यहाँ विभिन्न गाउँठाउँ विभिन्न ठाउँमा पुग्नुपर्छ, त्यसमा मध्ये नै हाम्रो यो समय मिलाउनु भयो, यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छु।
Thank you. तपाईँको त्यही ह्याप्पी स्माइल, तपाईँको यति राम्रो बोली म कहिले नि बिर्सिने छैन। यो मौका दिनुभयो, एकदम धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नवगायक हुनुहुन्छ पूर्ण परियार, जो अस्ट्रेलियामा रहँदै आउनुभएको छ र नेपाल आएको यो मौकामा चाहिँ हामीले सुटुक्क उहाँसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्छ, के लाग्छ, यहाँले जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै गाली ताली तपाईँलाई मन लागेका कुराहरू खुराकहरू तपाईँहरूले पस्कन सक्नुहुन्छ। यही भन्दै यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतालाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण लोकपारखी मन, सम्पूर्ण दर्शक मानवहरूलाई, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई हृदय धन्यवाद टक्राउँदै कार्यक्रम भन्ज्याङ चौतारीलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था सङ्कलन म्युजिक प्रणालीलाई विशेष धन्यवाद टक्राउँदै पुनः एकपटक गायक पूर्ण परिवारलाई धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी मिनट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।